जब 120 जना त्यो पेन्तेकोसको दिनमा प्रार्थना गरिरहेको थिए, स्वर्गबाट पवित्र आत्मा आउनुभएको छ। हरेकमा त्यहाँ जिब्रा जिब्रा जस्तै आगोका जिब्रा टुक्रा टुक्रा जस्तो भएर सबै कहाँ बाँडिएको छ कि उनीहरूले ग्रिक भाषा बोल्थे, उनीहरूले आर्माइक भाषा बोल्थे। त्यो समयको मानिसहरूले येशू ख्रीष्ट स्वयं आर्माइक भाषा बोल्नुहुन्थ्यो, तर त्यहाँनिर ती मानिसहरूले आज अरू देशहरूबाट आएको मानिसहरूको विभिन्न भाषाहरू बोलेको थिए। उनीहरू छक्क परेको थिए, कसरी यो भाषा जाने, अन्य भाषा। प्रिय मित्र, तपाईँले नजानेको भाषा, अरूको भाषा तपाईँलाई आउँदैन, तर तपाईँलाई परमेश्वरले त्यो भाषा दिनुभयो, यो अन्य भाषा। र अर्को भाषा स्वर्गीय भाषा, जुन तपाईँको जीवनको आत्मिक वृद्धिको लागि दिने भाषा। अनि यो कसैले अर्थ खोल्दैछ भने त्यो अगमबाणीमा परिणत हुन्छ र त्यसले मण्डलीलाई पनि वृद्धि गर्छ, तपाईँलाई पनि सुधारमा ल्याउँछ। ख्रीष्टमा निर्माण हुनका लागि त्यसले सहायता गर्छ हामीलाई। तर तपाईँहरू ख्रीष्टमा निर्माण हुनुहुन्न, किनभने ख्रीष्ट त साधारण मान्छे हो भन्न चाहिँ परमेश्वरको पुत्र भन्ने, परमेश्वरको।